फ्यासिनो भन्ने बित्तिकै guys, it's all about style भनेर भन्छु म, पावर भन्दा पनि होइन। रेट्रो क्लासिक क्लासिक खालको छ होइन। तपाईँले त यो फ्रन्टमा हेर्नुहोस् होइन। सो गाइज, हामी चाहिँ तरहराको पेट्रोल पम्पमा छौँ। अब झ्याप्पसँगले पेट्रोल हाल्छौँ। अनि मलाई 1000को है कोरोनाको टेस्ट गराएको छैन? गराएको। त्यही त, परिवारले त टेन्सन हुन्छ त। अब साहुलाई यो कोरोनासँग क्वार्टर क्वार्टर बनाइदियो भनेर भन्नु। सो यो कर्मचारीहरूलाई चाहिँ बिस्तारै हुन्छ नि, तपाईँलाई बेला बेलामा चेक जाँच गराइरहन्छ होइन। What is up guys, this is Mister Rider Kiran and thank you very much for watching my YouTube channel है। जिन्दगीको गैँडा फेरि अर्को ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै हाम्रो च्यानलमा प्रवेश गरिरहनु भएको छ भने चाहिँ कृपया होइन हेजिटेट नमानिकन सब्सक्राइब गर्नु होला। हामी निराश पार्नेवालामा छैनौँ होइन। आउने बित्तिकै तपाईँलाई लाग्यो यो मान्छेले कति धेरै गफ दिनु सक्ने रहेछ भन्ने खालको होइन। के गर्ने यार, जिन्दगी भनेको त यो गफैमा अल्झिरहेछ। हामी गफ मात्र गर्दैनौँ, काम गर्छौँ। अनि त्यो कामलाई चाहिँ हुन्छ नि गफले चट्टसँगले मोहर्दाखेरि त कस्तो दामी हुन्छ नि त होइन गाइस, चिटिक्क हुन्छ नि। सो धेरै गफ गरियो होइन, एन्ड भिडियो त्यतिकै पनि लामो हुनसक्ला। सो आज म जाँदैछु फेरि यामाहा सोरुम नै। अनि धेरैजनाले मलाई के भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ यामाहा फ्यासिनोको पनि भिडियो बनाउनु भनेर क्या। मलाई टक्कसँगले यामाहाको मनपर्ने भनेको चाहिँ यो स्कुटरहरूमा यो साइलेन्ट स्टार्ट हुन्छ क्या, जुन तपाईँलाई उतो त्यो रेजेट र्यालीमा पनि अनि यो फ्यासिनोमा पनि। It's a good thing. अब हामी लाग्छौँ नयाँ स्कुटर लिएर। दामी ब्रेकिङ गाइस, म यो ओह्रालोमा ब्रेक हालिरहेको छु होइन। ड्रम ब्रेकमा त कहाँ यसरी अल्झिन्छ र ओह्रालोमा, मरे अल्झिँदै अल्झिँदैन, मेरो छ नि त तपाईँलाई अर्को स्कुटर। उड्ला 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 जस्तो देखिरहेको छ नि, पखेटा जस्तो देखिन्छ क्या रेजेट र्यालीको चाहिँ त्यो अगाडिले गर्दाखेरि दामी होइन। Welcome back guys, अहिले चाहिँ म यामाहा सोरुम इटहरीमा आएर होइन यो फ्यासिनो हुन्छ नि, नेपालको फर्स्ट एफआई 125 सिसीमा आएको एफआई इन्जिन भएको स्कुटर हो। त्यो मैले एउटा तपाईँलाई राइड रिभ्यू गरेँ नि, रेजेट आर स्ट्रिट र्याली। सो यो त्योभन्दा अगाडि चाहिँ यो आएको हो क्या नेपालमा। एन्ड यो पछाडि चाहिँ तपाईँलाई रेजेट र्याली आएको। अनि मैले चाहिँ तपाईँलाई रेजेट र्याली रिभ्यू गरेँ, तपाईँले हेर्नुभयो होइन, धेरैजनाले कम्प्लिमेन्ट, राम्रो कम्प्लिमेन्ट फिडब्याकहरू गर्नुभयो होइन। फेरि धेरैजना हुन्छ नि ब्रदर सिस्टरहरूले होइन, किरण ब्रदर यो एउटा फ्यासिनोको पनि गर्नु न भनेर भन्नुभयो क्या। अनि त्यसले गर्दा मैले ठ्याक्क फोन लगाएँ अरे सोरुममा, किरण भाइ छ आएर लानु न भनेर भन्नुभयो क्या। अनि म एकदम खुसी। सो गाइस, पहिलो कुरा चाहिँ होइन एकदमै म इटहरी यामाहा सोरुमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब स्कुटरहरू यसरी नयाँ नयाँ यसरी रिभ्यू गर्नको लागि उपलब्ध गराइरहनु भएको छ। यसरी स्कुटरहरू अथवा मोटरसाइकलहरू उपलब्ध भयो भने हामीले पनि त जेन्युन इन्फर्मेसनहरू तपाईँलाई पास गर्न सक्छौँ। सो तपाईँलाई आजको भिडियोमा चाहिँ डेफिनेटली म फ्यासिनो 125 CC fuel injection जुन मैले ब्ल्याक कलरमा राइड गरिराखेको छु। ब्ल्याक कलर चाहिँ फेरि मेरो फेभरेट हो होइन, प्रायः जस्तो केटाहरूको ब्ल्याक त फेभरेटै हुन्छ। एन्ड मैले अहिलेसम्म फ्यासिनो ब्ल्याकमा देखाएको थिइनँ, आज फ्यासिनो ब्ल्याकमा मैले कुदाइराखेको छु होइन। कस्तो खुसी लागिरहेछ क्या तपाईँलाई ब्ल्याक ड्रेस अनि तपाईँलाई ब्ल्याक गाडीहरू मोटरसाइकलहरू होइन, हामी जेन्ट्सहरूको लागि चाहिँ अझै दामी हुन्छ नि, जस फेभरेट हुन्छ भनेर भनौँ न। सो सुरुमा म तपाईँलाई फ्यासिनोको बारेमा कुरा गर्छु, साथसाथै फ्यासिनो र म कम्पेयर गर्छु अस्ति मैले हुन्छ नि रिभ्यू गरेको रेजेट आर स्ट्रिट र्यालीसँग, अनि कस्तो अवस्थामा कस्तो लिने भन्ने खालको कुरा पनि मेरो पर्सनल ओपिनियन एक्सपिरियन्स तपाईँलाई म सेयर गर्छु है त गाइस। सो प्रथम कुरो त हुन्छ नि मैले कलरको कुरा गरिहालेँ, ब्ल्याक कलर होइन। सो यो चाहिँ तपाईँले लगभग 5वटा कलरमा पाउँछ होइन। तपाईँलाई यामाहाको वेबसाइटमा गएर चेक गर्दा पनि हुन्छ, ब्लू, ब्ल्याक, येल्लो, रेड होइन, ग्रिनहरूमा पाउँछ। सो मैले चाहिँ यो ब्ल्याक लिइराखेको छु। अब तपाईँलाई सुरुमा म इन्जिनको कुरा गर्छु। यो इन्जिन भनेको अलमोस्ट सिमिलर होइन, तपाईँलाई रेजेट आर स्ट्रिट र्यालीसँगको लगभग एकदमै सिमिलर नै छ। जस्तै 8.2 PS of power at 6500 RPM, अनि यसको टर्क भनेको चाहिँ क्वाइट हाई टर्क छ होइन। हाई टर्क भन्दाखेरि चाहिँ जस्ट पावर भन्दाखेरि 9.7 newton meter torque at 5000 RPM।
125 cc fuel injection, four stroke। अरू कुराहरू सिमिलर, जस्तै यसको सिट हाइटको कुराहरू गर्ने भने लगभग हुन्छ नि similar to that of RayZR Street Rally, 780 एमएमको seat height छ। फ्यासिनो भन्ने बित्तिकै guys, it's all about style भनेर भन्छु म, पावर भन्दा पनि होइन। रेट्रो क्लासिक क्लासिक खालको छ होइन। तपाईँले त यो फ्रन्टमा हेर्नुहोस् होइन, look at the front। तपाईँलाई हामीले स्कुटर मोटरसाइकलहरू किन्दाखेरि हामी लुक्समा पनि जान्छौँ धेरै हदसम्म होइन। एन्ड कतिलाई त धेरै क्लासिक लुक्सहरू मनपर्छ नि त। अनि यो पुरै क्लासिक छ तपाईँलाई होइन। Everything here is a chrome finished होइन। तपाईँलाई लुकिङ ग्लास पनि पुरै क्रोममा छ, जस्तै जस्ट अपोजिट लुकिङ ग्लास छ। जस्तै अस्ति रेजेट आर स्ट्रिट ऱ्यालीमा हामीले मोटरसाइकल इन्सपायर लुकिङ ग्लास देखिरहेको थियौँ भने यो चाहिँ पुरै तपाईँलाई रेट्रो क्लासिक स्टाइलमै छ होइन। क्रोम छ, एभ्रिवेयर क्रोम युज गरिरहेको छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै क्लासिक खालको फिलिङ्स दिन्छ। एन्ड हामीले यहाँ हेर्ने हो भने तपाईँलाई यहाँ हेर्नुहुन्छ अगाडिको होइन, पुरै यो एनालग छ, इन्स्ट्रुमेन्ट कन्सोल छ। धेरैजनाले डिजिटल भएन भनेर भन्छ होइन। I love this one guys। लगभग प्रायः जस्तो क्लासिक खालकोलाई म्याच गर्ने भनेको चाहिँ तपाईँलाई एनालगले नै म्याच गर्छ जस्तो लाग्छ क्या। अब हुन त मान्छेको आफ्नो आफ्नो पर्सनल ओपिनियन हो होइन। तपाईँलाई 125 सिसीको ब्रान्ड न्यू इन्जिन हो। अब इन्जिनमा अलिकति कुरा गर्दाखेरि त्यही हो, अहिले यामाहाको यो जुन नयाँ तपाईँलाई 125 सिसीको फ्युल इन्जेक्सन इन्जिन छ होइन, यसले चाहिँ तपाईँलाई 30% मोर पावर प्रड्युस गर्छ and 60% better mileage than previous generation भनेर भनिदिउँ है। अब भनौँ न पहिलेको इन्जिन भन्दाखेरि यो इन्जिनले। एन्ड यो चाहिँ अब तपाईँलाई अलिकति ऐतिहासिक स्कुटर नै भनेर भन्नुपर्छ। पछि नेपालमा 125 सिसी अथवा नेपालमा फर्स्ट फ्युल इन्जेक्सन भएको स्कुटर कुन हो भन्दा पनि तपाईँले यो तपाईँलाई फ्यासिनो भनेर भन्न सक्नुहुन्छ। एन्ड तपाईँलाई यो अटोमेटिक स्टार्ट स्टप जुन यसमा छ होइन, लाइक अस्ति जस्तै फर इक्जाम्पल मैले यहाँ उता जान खोजिरहेको छु, सो यहाँ 5 सेकेन्ड जति स्टप भयो भने यो आफै इन्जिन बन्द हुन्छ होइन, तपाईँले केही आवाजै सुन्नुहुन्न। एन्ड मैले फेरि रिस्टार्ट गरिरहनु परेन, ए भइहाल्यो क्या तपाईँले। यो लगभग रेजेट आर स्ट्रिट ऱ्यालीमा पनि त्यही हो सिस्टम, यसमा पनि त्यही हो सिस्टम होइन। अनि जसले गर्दाखेरि चाहिँ तपाईँलाई फर्दर फ्युल कन्जम्सन चाहिँ लो हुन्छ क्या, जसले गर्दा पनि बेटर माइलेज क्लेम गरिराखेको छ यामाहाले। एन्ड I think यो प्रडक्ट चाहिँ हुने जस्तो लागिरहेको छ, किनभने कतिपय अवस्थामा स्कुटरले जति हुन्छ नि माइलेज कम्पनीहरूले क्लेम गर्छ होइन, त्यति माइलेज लगभग दिँदै दिँदैन नि के। तर यो प्रडक्ट चाहिँ हामीले विश्वास गर्न सक्छौँ होइन, अलिकति विश्वास गर्ने आधार छ। एउटा भनेको त तपाईँलाई स्टार्ट स्टप सिस्टम छ होइन, जसले गर्दाखेरि तपाईँलाई एउटा भनेको इन्भाइरोमेन्टल लेस पोल्युसन, अनि अर्को भनेको तपाईँलाई फ्युल कन्जप्सन लो हुने भयो। Braking is decent। मलाई एकजना भाइले पनि भन्दै हुन्थ्यो होइन, मैले कोही क्युएनए पनि गरिदिइहालेँ क्या ठ्याक्क तपाईँलाई अहिले ब्रेकिङको कुरा आउँदाखेरि, दाइ अलिकति बजेट कम छ, म ड्रम भेरिएन्टको स्कुटर किनौँ कि भनेर भनिरहनु भएको थियो होइन। मैले चाहिँ स्ट्रिक्टली बरु बजेट कम छ भने तपाईँलाई कति त्यो 10-15 हजारको होइन लोभ नगर्नुहोस्, बरु पर्खिनुहोस्, बरु तपाईँ हुन्छ नि 10-15 हप्ता ढिलो किन्नुहोस्, तर किन्दाखेरि चाहिँ अगाडि चाहिँ अब डिस्क भनेको चाहिँ is mandatory के। अगाडि तपाईँलाई कहिलेकाहीँ फ्याट्ट हिलोतिर आउँछ, झ्याप्प ठाउँको ठाउँ ब्रेक लाउनु पर्ने हुन्छ यार। कहिलेकाहीँ तपाईँलाई हुन्छ नि मेन भनेको त ट्राफिकतिर सफारीको पछाडि हान्नुहुन्छ यार, तपाईँलाई ठाउँमा ब्रेक लाग्दैन, सफारीको पछाडि लाग्छ, तपाईँलाई ट्याक्सीको पछाडि लाग्छ ट्राफिकहरूतिर, ड्रमको त लास्टै झ्याउ पो हुन्छ त। त्यसले गर्दाखेरि अहिले भर्सके चाहिँ हुन्छ नि बरु तपाईँ वेट गर्नुहोस्, एटलिस्ट पनि अगाडि डिस्क भएकै हुन्छ नि स्कुटरहरू किन्नुहोस्। अनि यसमा डिस्क अगाडि होइन तपाईँलाई 190 एमएमको डिस्क छ, पछाडि ड्रम छ। डिस्क पनि it's like same तपाईँले रेजेट आर स्ट्रिट ऱ्याली र यसमा अहिलेसम्म मैले जति कुरा गर्दैछु होइन तपाईँलाई सबै सेम सेम नै भन्छ त स्टार्टरले भनेर भनिरहनु भएको छ होला होइन। लगभग धेरै कुराहरू सेम छ।
तपाईँहरूकै रिक्वेस्टलाई लिएर चाहिँ म हुन्छ नि तपाईँलाई Fascino 125 cc fuel injected BS6 compliant स्कुटरको साथमा आइसकेको छु। सो म तपाईँलाई सरर यो स्कुटरको बारेमा देखाउँछु होइन। सो के छ त स्कुटरमा, यो स्कुटर कस्तो देखिन्छ भन्ने कुराहरू तपाईँले यहाँबाट देखिहाल्नुभयो होइन। एन्ड यो स्कुटरमा तपाईँलाई सुरुमा हेर्दाखेरि धेरै क्रोमको युज भइराखेको छ। जस्तै तपाईँलाई यहाँ हामी क्रोम देख्छौँ होइन, तपाईँलाई यहाँ क्रोम देख्छौँ, यहाँ क्रोम देख्छौँ, यहाँ क्रोम देख्छौँ, यहाँ क्रोम तपाईँलाई लाइनिङ छ, जसले गर्दाखेरि हुन्छ नि तपाईँलाई यो स्कुटर क्लासिक खालको देखिन्छ क्या। अनि तपाईँ एउटा भनेको त क्रोमले क्लासिक देखिन्छ, अर्को भनेको यसको लुक्स पनि क्लासिक खालको छ। पछाडिबाट हेर्ने बित्तिकै यो फ्यासिनो भनेर तपाईँले मजाले हुन्छ चिन्न सकिहाल्नुहुन्छ क्या, किनभने it looks something different के। यहाँबाट तपाईँलाई यति ठुलो तपाईँलाई चौडा भएर आएको छ भने यो साइडबाट तपाईँलाई एकदमै तपाईँलाई वाइड भएर आएर यहाँ तपाईँलाई फिनिसिङमा चाहिँ चुच्चो भइरहेको छ। तपाईँलाई यो आकारको ठुलो तपाईँलाई पछाडि होइन ब्याक लाइट छ, टेल लाइटमै चाहिँ इन्टिग्रेटेड भएको छ तपाईँलाई साइडमा पछाडिको इन्डिकेटर्स, यो रिफ्लेक्टर हुन्छ नि both side reflector, and reflector चाहिँ तपाईँलाई अलमोस्ट कम्पलसरी छ BS6 कम्प्लायन्टको लागि। एन्ड अरू हामी के देख्छौँ भन्दाखेरि फ्यासिनोको यहाँ हामीले एउटा लोगो देख्छौँ, त्यस पछाडि यहाँ क्रोम फिनिस देख्छौँ होइन ब्ल्याक कलरमा। कुनै कलरमा तपाईँलाई मैले हुन्छ नि क्रोमको सट्टामा अर्कै कलरको पनि यहाँ हुन्छ नि तपाईँलाई लाइनिङ देखिरहेको छु। सो यसमा चाहिँ क्रोम लाइनिङ छ। सो हामीले फ्रन्ट पार्ट हेर्यौँ भने होइन तपाईँलाई लगभग पुरानो फ्यासिनो जस्तै देख्नुहुन्छ, तर यसमा चाहिँ के छ भन्दा अलिकति डिफ्रेन्ट। जस्तै तपाईँलाई यो पर्सन तपाईँले अगाडि हेर्नु भने यो अलिकति तपाईँलाई एक्सटेन्ड भएर फ्रन्टतिर आएको छ, जसले गर्दा चाहिँ अझै तपाईँलाई क्लासिक स्टाइलको तपाईँलाई लुक्स दिन्छ। क्लासिक भन्नाले पनि त्यस्तो क्लासिक होइन कि तपाईँलाई रेट्रो क्लासिक भनेर भनौँ न होइन, अलिकति तपाईँलाई प्रेजेन्ट सुहाउँदो होइन, तपाईँलाई वर्तमान सुहाउँदो। तर क्लासिक भन्ने बित्तिकै फेरि त कस्तो खालको क्लासिक स्टाइल रहेछ भन्ने खालको होइन, जस अहिलेको युथ जेनेरेसनलाई चाहिँ मनपर्ने खालको जुन डिजाइन छ होइन, जसलाई चाहिँ रेट्रो क्लासिक भनिरहेछ। यसको स्पेसिफिकेसनको कुरा गर्दाखेरि अस्ति तपाईँलाई मैले रेजेड are street र्यालीको जुन स्पेसिफिकेसन बताइरहेको थिएँ, लगभग स्पेसिफिकेसन सेम मिल्छ होइन। अनि अस्ति मैले छुट्याएको छु चाहिँ हाम्रो यसको ग्राउन्ड क्लियरेन्स रेजेड are तपाईँलाई स्ट्रिट र्याली अनि तपाईँलाई Fascino 125 both fuel injected, जसको चाहिँ तपाईँलाई 145 mm को ग्राउन्ड क्लियरेन्स छ होइन, एउटा स्कुटरको लागि, which is quite good. अनि हामीले रेजेड आरसँग चाहिँ कम्पेरिजन गर्ने भने रेजेड आरको तपाईँलाई चौडाइ ठुलो छ होइन, जस्तै तपाईँलाई यो वाइड ठुलो छ, तर लम्बाइ चाहिँ यसको ठुलो छ। 90 बाई 90 12 इन्चको अगाडि छ तपाईँलाई ट्युबलेस टायर्स, एन्ड पछाडि भनेको तपाईँलाई 110 बाई 90 को तपाईँलाई ट्युबलेस टायर छ। सो म्याक्सिसको जुन यो तपाईँको यो पछाडिको फिनिसिङ छ होइन, अब स्कुटर भन्ने बित्तिकै we have to talk about the design and finishing. अनि यो स्कुटर भनेको चाहिँ तपाईँलाई एकदम पावर क्रेजी होइन, जस्तो तपाईँलाई एकदमै पावर सो गर्नको लागि अनि एकदमै पर्फर्मेन्स ओरिएन्टेड भन्दिनँ म तपाईँलाई यामाहा फ्यासिनो। यो भनेको चाहिँ तपाईँले लुक्स स्टाइल हो क्या। तपाईँलाई कहिलेकाहीँ स्कुटर राइडिङ भन्ने बित्तिकै it's not about the power, अथवा तपाईँको स्कुटर चाहिँ कस्तो देखिन्छ त होइन भन्ने पनि हो क्या त्यो, जसले गर्दा चाहिँ तपाईँलाई यो स्कुटर चाहिँ हुन्छ नि it looks different in crowd. अरू फिचरहरूको कुरा गर्दाखेरि इन्जिन किल स्विच छ, यो तपाईँलाई अटोमेटिक स्टार्ट एन्ड स्टप हुन्छ होइन तपाईँलाई ट्राफिकहरूतिर। एन्ड तपाईँलाई वान क्लिक बटन यहीँबाट तपाईँको यहाँ ओपन हुन्छ है। सो यो ओपन भइसकिसके पछाडि तपाईँले यहाँ युएसबी केबल चार्जर देख्नुहुन्छ, अनि तपाईँलाई यसको टुल्सहरू यहीँ माथि इन्टिग्रेटेड भइराखेको छ। 21 लिटरको हो यो क्यापासिटी होइन, एउटा हाफ हेलमेट मजाले अटाउँछ। अनि यसको तपाईँलाई फ्युल हाल्ने ठाउँ चाहिँ यहाँ छ 5.2 लिटरको होइन। हामीले फ्युल हालिरहँदा चाहिँ कमसेकम यो चाहिँ खोलिरहनु नपरेको भए चाहिँ बेटर हुन्थ्यो होइन। जस्तै बाहिर जस्तै यहीँ कहीँ दिएको भए पनि हुन्थ्यो त, यहाँ कहीँ दिएको भए पनि हुन्थ्यो यामाले होइन। सो अर्को तपाईँलाई मलाई चित्त नबुझेको भनेको चाहिँ मलाई यो एकदम मन पऱ्यो। यो चाहिँ तपाईँलाई जुन यो स्कुटर नै तपाईँलाई क्लासिक खालको स्कुटर देखिन्छ होइन, स्कुटरको बनावटै यस्तो खालको छ। यस्तो बनावटमा मलाई यो एनालग चित्त बुझ्यो होइन, ल ठिकै छ, त्यो एकदमै बेसिक खालको छ। तर कम्तीमा पनि तपाईँलाई हुन्छ नि यहाँ चाहिँ अगाडि चाहिँ एलइडी लाइटहरू दिएको भए राम्रो हुन्थ्यो। सो अब एउटा यसमा मिसिङ भएको भनेको तपाईँलाई यसमा यहाँ लक, जस्तै तपाईँलाई अगाडिको तपाईँलाई व्हिल लक दिएको भए राम्रो हुन्थ्यो होइन, व्हिल लक छैन। यसको युबिएस छ होइन, तपाईँलाई युनिफाइड ब्रेकिङ सिस्टम, पछाडि ब्रेक लाग्दाखेरि अगाडि पनि ब्रेक लाग्छ अटोमेटिकली। सो तपाईँलाई ओभरअल यसको कम्पोजिसन हेर्दाखेरि होइन स्कुटर एकदमै राम्रो छ। तपाईँलाई यो पार्ट मिलेन त्यो पार्ट मिलेन जस्तो लाग्दैन होइन। तपाईँको यहाँ अगाडिदेखिको अलिकति जुन यो तपाईँलाई एक्सटेन्डेड हेडलाइटको यो माथिल्लो पोर्सन टप पोर्सनदेखि लिएर पछाडि जुन तपाईँलाई स्लोप भएर गएको छ त्यसले एकदमै म्याच गर्छ स्कुटरलाई। अनि जुन यो क्लासिक खालको डिजाइनलाई जुन ठाउँ ठाउँमा तपाईँलाई यो क्रोम फिनिसिङ दिइराखेको छ त्यो पनि एकदमै राम्रो। तपाईँलाई म यो रेजेड are street र्यालीमा भन्दा अझै यसमा चाहिँ एकदम डिटेलिङ तपाईँले पाउनुहुन्छ। यसको यामाहा फ्यासिनोको प्राइस भनेको तपाईँलाई 2,49,900 रुपिस होइन, तर तपाईँलाई रेजेड are street र्यालीको प्राइस भनेको 2,54,900।
भनेपछि योभन्दा अलमोस्ट तपाईँलाई 5000 एक्सपेन्सिभ छ। टायरको कुरा गर्दाखेरि तपाईँलाई बोथ रेजेड आर स्ट्रिट र्यालीमा पनि तपाईँलाई हुन्छ नि त्यही साइजको टायर पाउनुहुन्छ, तर म्याक्सिसकै टायर पाउनुहुन्छ। तर त्यो भनेको चाहिँ डुअल पर्पज टायर, यो भनेको स्पेसली फर the city राइडको लागि। अब तपाईँलाई म यहाँ स्पेसल कुरा भन्छु, फर मी, यदि तपाईँ अफिस जानुहुन्छ, अफिसबाट आउनुहुन्छ, साथीहरूसँग हुन्छ नि तपाईँलाई सिटीतिर राइड गरिरहन्छ, धेरैभन्दा धेरै सिटीहरूतिर, अनि तपाईँलाई स्टाइलिस चाहिन्छ, स्पेसली फर लेडिज होइन, जसलाई चाहिँ अलिकति स्टाइल चाहिन्छ नि त होइन, टक्क साडी कुर्ता सुर्ता लगाएर हिँड्दाखेरि बब्बाल देखिँदो रहेछ क्या यसमा, यसो मेरो विचारमा हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यस्तो जस्तो हुन्छ नि, जस्तै अब लेडिजहरूलाई त they want everything हुन्छ नि, तपाईँलाई स्टाइलिस चाहिन्छ, लेडिजहरूलाई त कलर चाहिन्छ, कलर धेरै कलर अप्सनमा पाइने पनि स्टाइलिस पनि छ यो होइन। सिटीको लागि रेट्रो क्लासिक भन्ने बित्तिकै definitely this scooter is the best for the city भन्ने बित्तिकै उहाँहरूको लागि यो स्कुटर ठिक हुन्छ। अब कोही म जस्तो हुनुहुन्छ भने ल हुन्छ नि बाङबुङ हान्ने हो, अलिकति टाढो राइड जाउँ, अफरोडहरू जाउँ, अलिकति हाइवे राइड गरौँ, अलिकति स्पिडमा पनि कुदौँ भन्ने खालको सोच्नुहुन्छ भने go for Ray ZR Street Rally होइन, ह्यान्ड्स डाउन स्कुटरको बब्बाल छ।
सस्पेन्सन एकदमै राम्रो छ गाइज होइन, चट्ट कर्नरिङ पनि गर्नको लागि पनि लभली ब्रेक। यसको एकदमै वेट एडभान्टेज छ है, तपाईँलाई 8.2 PS power भए पनि लाइक ओभरटेक गर्न त्यति गाह्रो छैन। यसको सिटिङ पोस्चर एकदमै कम्फर्टेबल खालको छ होइन, त्यसले गर्दाखेरि मलाई एकदमै हुन्छ नि कन्फिडेन्ट आइहाल्यो क्या इन्स्ट्यान्टली। अस्ति रेजेड आर स्ट्रिट र्याली तपाईँले मैले कुदाएको देख्नुभयो भने मैले त्यति हुन्छ नि एक्सेलेटर बटारिनँ, किन भन्दाखेरि अलिकति हुन्छ नि मलाई कन्फिडेन्ट आउन टाइम लागिरहेको थियो, तर यसमा चाहिँ इन्स्ट्यान्टली मलाई कन्फिडेन्ट आयो क्या। जस्तै मैले 60-70तिर हाँकिरहेको छु। यार राम्रो पिकअप छ गाइस, पुरा साउन्ड पनि पुरा सुदिङ साउन्ड के, love it, love the brake. अहिले फेरि नयाँ स्कुटर झ्याम्म ठोकियो भने त्यसै पनि आजकल जताततै पैसा खर्च भइराखेको छ होइन। यो त म दामी लाग्यो त स्कुटर त यार, दामी ब्रेक पनि के झ्याप झ्यापी लाग्ने क्या। तर ब्रेकको जुन बाइट फिल गर्नको लागि चाहिँ होइन तपाईँले कसेर ब्रेक तान्नुपर्छ है।
अब चाहिँ घर आएर कफी खाँदैछु गाइस, तर आज भयङ्कर मजा आयो, टु बी अनेस्ट एकदम बब्बाल मजा आयो। आज फासिनो यति धेरै कम्फर्टेबल मलाई लाग्यो, यति धेरै मैले बटारेँ विदिन हुन्छ नि 1 आवर जति मैले राइड गरेँ, रिभ्यू गरेँ, 1 आवर जति यति बब्बाल मलाई मजा आयो, सन्तुष्ट आयो कि कमसेकम रिभ्यू गर्ने भन्ने बित्तिकै टेस्ट राइड हो नि त, मजाले राइड हान्नु पाइयो नि त। सो ओभरअल कुरा गर्दाखेरि it depends on personal feelings, personal opinion होइन। यो तपाईँले वाद विवाद गर्दाखेरि जे पनि हुन्छ तपाईँले भन्न सकिन्छ, ए कसैको हुन्छ नि यो प्राइसै महँगो भन्नु सक्ला, कसैले कसैले हुन्छ नि यसको पावरै कम भन्ला, कसैले यसको पावर बेसी भन्ला, कसैले के भन्ला होइन, आफ्नो आफ्नो पर्सनल चोइस हो। सो एउटै पावर फिगरमा पनि हामी मोटरसाइकल स्कुटरहरूको प्राइस हुन्छ, सेम पावर फिगर छ, एउटा ब्रान्डको ऊ माथि छ, एउटा मोडलको तल छ प्राइस होइन। किन भन्दाखेरि पावरले मात्र म्याटर गर्दैन होइन, एउटा फिनिसिङ, लुक्स, त्यसमा युज गरिएको मटेरियल्सहरूले पनि तपाईँको प्राइसमा हुन्छ नि तपाईँलाई अप एन्ड डाउन हुन्छ। त्यसले गर्दाखेरि it depends on personal opinion होइन।